आसन्न चीन भ्रमणबारे प्रधानमन्त्री ओलीद्वारा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरुसँग छलफल। भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने प्रष्टोक्ति। बीआरआईमा ऋण नभई अनुदान लिन काँग्रेसको सुझाव। सरकारले भन्सार दर घटाएसँगै सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलाको झण्डै 16 हजारले घटेर 1,51,300 रुपैयाँ कायम। र सोमबार सेयर बजारमा 15.83 अङ्कको सुधार, कारोबार रकम भने 6 अर्ब 34 करोड रुपैयाँमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने जानकारी गराउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काँग्रेसले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणमा ऋण लिन नहुने अडान लिइरहँदा उहाँले भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले यही मंसिर 17 गतेदेखि हुने चीनको औपचारिक भ्रमणबारे सोमबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरूसँगको सामूहिक छलफलमा सो कुरा स्पष्ट पार्नु भएको हो। छलफलमा प्रधानमन्त्री ओलीले चीनसँग कुनै पनि खालको ऋण सम्झौता नगर्ने आशयको अभिव्यक्ति छलफलको क्रममा दिनुभएको काँग्रेस नेता समेत रहनुभएको पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीले चीनसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने पनि उल्लेख गर्नुभएको पनि जानकारी दिनुभयो।
बीआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ। अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो।
त्यस्तै बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणको उद्देश्यबारे प्रश्न पार्दै घुम्नको लागि नभई काम गर्नको लागि चीन जान लागेको जानकारी गराउनु भएको पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले बताउनुभयो। उहाँले छलफलको क्रममा विगतमा भएका सम्झौताहरूको कार्यान्वयनको स्थितिबारे छलफल भएको जानकारी पनि गराउनुभयो।
उहाँले आफ्नो चीन भ्रमण गर्नुको उद्देश्य भन्नुभयो, म काम गर्नको लागि गएको हो, घुम्न गएको होइन भन्ने कुरा प्रष्टसँगले राख्नु भएको छ। मैले चाहिँ यो सौहार्दपूर्ण वातावरणमा हाम्रो चाहिँ एउटा सद्भावना भिजिट त हुने, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ म चाहिँ अहिले भइरहेका सम्झौताहरूलाई कार्यान्वयन गराउने कसरी हुन्छ, चीनको विकासबाट हामी कसरी चाहिँ लाभान्वित हुन सक्छौँ, त्यो विषयमा बढी छलफल गर्ने हिसाबले काम गर्नकै लागि गएको भन्नुभएको छ। त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी रहेको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ।
प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा चीनको विकासबाट नेपाल कसरी लाभान्वित हुन्छ भन्ने विषयमा समेत छलफल गर्ने जानकारी दिनुभएको उहाँले बताउनुभयो। एमाले नेता समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले विगतमा गरिएका सहमति कार्यान्वयनमा जोड दिन सबै नेताहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले राष्ट्रिय हितमा केन्द्रित भएर आफ्नो चीन भ्रमण हुने धारणा राख्नु भएको पनि बताउनुभयो।
कुनै ठुलो कुरा छैन, थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटकको भिजिटमा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफूमा गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरामा सबैको एक किसिमको जोड थियो।
प्रधानमन्त्रीको त्यो पुरानो एजेन्डाहरू के के त्यो त भन्नुभयो होला नि त हजुरहरूलाई।
पुरानो एजेन्डा त म उहाँले भन्नु पर्दैन, एग्रिमेन्ट के छ तपाईँहरूले नि डकुमेन्ट खोजेर पढे भइहाल्छ।
यता पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पनि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रतिबिम्बित हुने गरी चीन भ्रमणमा आफ्नो कुरा राख्न आफूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएको जानकारी गराउनुभयो।
उहाँले चीन भ्रमण नेपाल चीनको सम्बन्धलाई अझ विस्तार विकास गर्नको लागि त्यो दृष्टिकोणले जान लाग्यो भन्ने आफ्नो कुराहरू राख्नुभयो। हामीले उहाँलाई के भन्यौँ भने तपाईँ त्यहाँ नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदै हुनुहुन्छ, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका कुरालाई विश्वासका साथ राख्नुहोस्, नेपाली जनताको समर्थन हुन्छ। यही कुरा नै हामीले भन्यौँ।
प्रधानमन्त्री ओलीले यही मंसिर 17 गते चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। छलफलमा प्रमुख प्रतिपक्ष दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा, पूर्व परराष्ट्र मन्त्रीहरू नारायण काजी श्रेष्ठ, नारायण प्रकाश साउद, डाक्टर विमला राई पौडेल, प्रकाश चन्द्र लोहनी लगायतको उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजनामा सरकारले ऋण लिन नहुने थप स्पष्ट पार्नु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति नेपालको ऋण लिने सामर्थ्य नरहेकाले अनुदान लिनुपर्ने धारणा काङ्ग्रेसको रहेको स्पष्ट पार्नुभएको हो। उहाँले चीन नेपालको मित्र राष्ट्र भएको भन्दै भ्रमण गर्नै नहुने भन्ने नभएको पनि बताउनुभयो।
भन्दा पनि हामीले ग्रान्ट चाहिँ हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चीन हाम्रो मित्र राष्ट्र हो, किन जाने जान्ला त्यो बुझ्यो भने हामी चाहेर भने त हुन्छ हुँदैन, त्यो सल्लाह गर्नुपर्छ।
काङ्ग्रेस सभापति देउवाले चीन मित्र राष्ट्र भएको र किन त्यहाँ नजाने भन्दै प्रश्न समेत गर्नुभयो। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले चीनको belt and road initiative बीआरआई परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ नेपाली काङ्ग्रेसको अडानप्रति आपत्ति जनाउनु भएको छ। सोमबार आफ्नो चीन भ्रमणबारे सुझाव लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको छलफलपछि सञ्चारकर्मीमाझ उहाँले यस्तो प्रतिक्रिया जनाउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत ऋण लिन हुन्न भन्ने अडान पूर्वग्रही भएकोले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित हुन नहुने बताउनुभयो। उहाँले सो परियोजना विश्वका 2/3 मुलुकले स्वीकार गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधार अघि बढाउनु पर्ने सुझाव आफूले प्रधानमन्त्री ओलीलाई दिएको पनि स्पष्ट पार्नुभयो। सो परियोजनालाई अघि बढाउने सन्दर्भमा सरकार कुनै पनि खालको आग्रह वा पूर्वाग्रहको पासोमा पर्न नहुने खनालको भनाइ थियो।
बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ र बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक, जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, जसको स्वतन्त्रता दिवसै छैन, हामी सदा सर्वदा स्वतन्त्र मुलुक हो।
यस्तो मुलुकले त्यो प्रकारको कुनै पनि प्रकारको चाहिँ बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन। हामीले स्वतन्त्रताका साथ बीआरआई प्रोजेक्ट पनि लिनुपर्छ। अरू कुनै पनि देशहरूबाट लिने सहयोगहरू, सम्झौताहरू हाम्रो देशको आवश्यकता बमोजिम गर्नुपर्छ।
बीआरआई परियोजना ऋण लिने वा अनुदान लिने भन्ने कुरा नेपाल आफैले फैसला गर्ने भएकाले त्यसमा अरू देशको दबावको कुनै अर्थ नहुने पनि नेता खनालले दोहोऱ्याउनुभयो। यता पूर्व प्रधानमन्त्री समेत रहनुभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली चीनसँगको बीआरआई परियोजना अघि बढाउने कुरामा डराउन नहुने टिप्पणी गर्नुभयो। अध्यक्ष नेपालले सो परियोजना नेपालको हितमा रहेकाले त्यसबाट लाभ लिनुपर्ने बताउनुभयो। सो परियोजना नेपालले यसअघि नै स्वीकार गरिसकेकाले त्यसलाई अघि बढाउने कुरामा डराउन नहुने उहाँले स्पष्ट पार्नुभयो।
बीआरआई को बारेमा त स्वाभाविक रूपमा अब बीआरआई प्रोजेक्ट स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगर्ने त प्रश्नै छैन नि। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ। अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू, त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु पर्ने आवश्यकता
तर समझदारी पत्रमा चाहिँ हस्ताक्षर गर्ने, कार्यान्वयन चाहिँ नगर्ने भनेर चाहिँ आइरहेछ नि, तपाईँहरू चाहिँ डराइरहनु भएको छ बीआरआई बीआरआई भनेपछि।
छैन, छैन, त्यस्तो कुरा आएन त्यहाँ। त्यहाँ उहाँ प्रधानमन्त्री सोध्नु र डराउनु भएको छ कि भनेर हामी डराएका छैनौँ।
त्यस अवसरमा अध्यक्ष नेपालले कुनै पनि छिमेकमा आशंका उत्पन्न नहुने गरी चीन भ्रमण गर्न पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। भक्तपुरको ठिमी स्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुविधा सम्पन्न नयाँ भवनको शिलान्यास गरिएको छ। कोरिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुन लागेको ठिमी नगरपालिकाको अस्पतालको नयाँ भवनको सोमबार शिलान्यास गरिएको हो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उक्त भवनको शिलान्यास गर्नुभयो। करिब 1 अरब 25 करोड भन्दा बढीको लागतमा अन्डरग्राउन्ड पार्किङ सहित निर्माण हुने सो भवन अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप निर्माण हुनेछ। उक्त भवनको शिलान्यास गर्दै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले यस अस्पतालले नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। अस्पतालले उपत्यकाको सम्पर्कबाट टाढा र विकटका नागरिकको स्वास्थ्य उपचारमा टेवा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हाम्रो चाहिँ मित्र राष्ट्र दक्षिण कोरियाको सहायतामा यो चाहिँ चल्दै आएको चाहिँ जुन हस्पिटल हो, यो हस्पिटलमा अझ यसमा चाहिँ गुणस्तरीय यो चाहिँ जुन स्वास्थ्य सेवा दिनको लागि अझ विस्तार गर्ने क्रममा यो चाहिँ नयाँ भवन आज चाहिँ शिलान्यास भएको चाहिँ छ। मलाई खुसी केमा लागेको छ त भन्दाखेरि अब यो हस्पिटलले यो चाहिँ जुन एउटा चाहिँ नेपाल र चाहिँ कोरिया बिचको जुन एउटा चाहिँ फ्रेन्डसिपलाई अझ अगाडि बढाउने, यो चाहिँ स्वास्थ्यको चाहिँ सेवा विस्तार गरेर यहाँका चाहिँ स्थानीय बासिन्दा मात्र नभइकन आसपासका सबैलाई चाहिँ यो स्वास्थ्य, यो त गुणस्तरीय स्वास्थ्य सेवा दिनको लायकको हस्पिटल यो चाहिँ बन्दैछ।
अस्पतालको सेवाले सर्वसाधारण नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र भक्तपुर तथा आसपासका जिल्लाका आर्थिक रूपमा कमजोर नागरिकका लागि विशिष्टीकृत स्वास्थ्य सेवामा पहुँच पुर्याउने विश्वास लिएको छ। अस्पतालले हाल दैनिक 700 देखि 1100 जनासम्म बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। सेवालाई व्यवस्थित बनाउन आवश्यक जनशक्ति, भौतिक उपकरण तथा पूर्वाधारको उचित व्यवस्था गरिएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले शहरी विकास क्षेत्रमा काम गर्ने वातावरण बनाउन शहरी नीतिलाई मूर्त रूप दिन आवश्यक रहेको बताउनु भएको छ। सोमबार विश्व शहर दिवस तथा विश्व शहरी योजना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री सिंहले राष्ट्रिय शहरी नीतिलाई छिट्टै मन्त्री परिषद बैठकबाट मूर्त रूप दिनुपर्ने भएकाले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले सहर निर्माणका क्रममा स्थानीय सरकार र अध्ययनशील युवाहरूका विचारहरूलाई समावेश गर्न आवश्यक रहेको भन्दै पुर्खाहरूले छोडेर गएको विरासतलाई सँगसँगै लगेर शहरी विकासका कामहरू गरेर विश्वलाई चिनाउनु पर्नेमा जोड दिनुभयो। मुलुकको अर्थतन्त्र चलायमान हुने गरी सहर निर्माण गर्नुपर्नेमा पनि उहाँको जोड थियो।
प्लानिङमा यो चाहिँ कस्तो भन्दाखेरि यङ्स्टर्सहरूको र त्यसमा पनि युथ्सहरूको जो एकदम अध्ययनशील फ्रेस भएको हुन्छ, उहाँहरूबाट चाहिँ नयाँ आइडियाजहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ प्लानिङमा युवाहरूलाई चाहिँ हामीले चाहिँ संलग्नता गराउनै पर्छ भन्ने कुरालाई हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। खास गरेर अब संसारलाई देखाउन सक्ने हाम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हेरिटेजले चाहिँ भरिभराउ भएको चाहिँ सिटिजहरू हो। त्यो कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ जुन हामीलाई चाहिँ दिएको जुन एउटा चाहिँ भनौँ न हामीलाई चाहिँ छोडेर गएको कुरालाई त्यसलाई चाहिँ यो हेरिटेजलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित गरेर यो संसारलाई चाहिँ चिनाउनेतिर चाहिँ हामी चाहिँ लाग्नु पर्छ भन्ने मलाई चाहिँ लागेको छ। अब सिटिज भन्नासाथै के हो भन्दाखेरि यो चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ मसिनको रूपमा चाहिँ सहरलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ विकसित गर्नुको लागि त्यो एटमोस्फियरहरू के के दिनुपर्ने हो त्यो चाहिँ हामीले चाहिँ दिनुपर्छ भन्ने कुरामा हामीले चाहिँ हेक्का राख्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
मन्त्री सिंहले विश्वमा चलेको सहर विकासको ट्रेन्डलाई पछ्याउँदै सहरीकरणका योजना बन्नुपर्नेमा समेत जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। आइतबार साँझ सिंहदरबारमा सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव र आयोजना प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या सुन्ने र चुप लागेर बस्ने काम नगर्न पनि सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाका समस्याहरू समाधानका लागि आफू तयार रहेको उल्लेख गर्दै त्यसका लागि पहल कदमी लिन पनि सम्बन्धित निकायलाई निर्देशन गर्नुभयो। उहाँले आयोजना प्रमुखहरूलाई अनावश्यक रूपमा काठमाडौँ बोलाउने काम नगर्न र फिल्डमा नै बसेर काम गर्ने वातावरण बनाउन पनि मन्त्रीहरूको ध्यानाकर्षण गराउनुभयो।
विदेशी ठेकदारहरूका लागि निकै ठुलो समस्या छ, यताउता गरेर अनेक समस्या खडा गरिन्छ भन्ने कुरा पनि साथीहरूले राख्नुभयो। त्यस्तो कुराहरूलाई कहाँनिर हुन्छ त्यो अन्त्य गर्नुपर्छ र त्यो तपाईँहरूले आयोजना प्रमुखले सचिवजी मन्त्रीजीहरूलाई बताउनु होला, सचिवजी मन्त्रीजीहरूले मलाई बताउनु होला। र यतिकै समस्या छ भन्ने सुन्यो सिद्धियो गर्ने होइन, समस्या छ भने समाधान पनि छ, त्यसको समाधान चाहियो, समाधान गर्नुपर्छ। नत्र त यो त एकदम प्रोलङ गरेको गरे लट्किएको लट्कै जान्छन् आयोजनाहरू। आयोजनाहरू लट्किन भएन, तिनको समाधान गरेर अगाडि बढ्नु पर्यो, समस्याको समाधान गरेर। एउटा कुरा मजाको राख्नुभयो, एक महिनासम्म प्रोजेक्टमै बसेर काम गर्न पाए अलिक काम हुन्थ्यो होला। 7 दिनमा कुद्या छ कुद्या छ, फेरि अर्को 7 दिनमा, फेरि 7 दिनभन्दा बढी त बस्नै पाइँदैन प्रोजेक्टमा। अनि काठमाडौँमा एउटा फाइल भनौँ, अर्को फाइल भनौँ, अर्को फाइल भनौँ, त्यस्तै होइन कि फ्रुटफुल कामका लागि बोलाउने, आवश्यक कामका लागि मात्रै बोलाउने र आवश्यक काम सकिएपछि फिल्डमा जान दिने र फिल्डमा काम गर्न दिने।
सो अवसरमा प्रधानमन्त्री ओलीले गृह मन्त्रालयले सबै राष्ट्रिय गौरवका आयोजनाहरूमा सुरक्षाको उचित व्यवस्था मिलाउनु पर्ने पनि बताउनु भएको थियो। यस्तै समस्या मात्रै देखाउने नभई समस्या समाधानको सिफारिस प्रस्तुत गर्न पनि सम्बन्धित मन्त्रालयका सचिव र आयोजना प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको थियो। नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलाकै झण्डै 16,000 रुपैयाँले घटेको छ। सरकारले भन्सार दर 50% घटाएपछि सोमबार नेपाली बजारमा सुनको मूल्य तोलामै 15,900 रुपैयाँ घटेको हो। आजको गिरावटसँगै सुनको मूल्य तोलाको 1,51,300 रुपैयाँ निर्धारण भएको छ। अघिल्लो दिन सुन प्रति तोला 1,67,200 रुपैयाँ थियो। सरकारले बजेट मार्फत 15% गरेको सुनको भन्सार दर बढाएर 20 पुर्याएकोमा यसलाई घटाएर 10%मा झारेको छ। यो सँगै सुनको मूल्यमा भारी गिरावट आएको हो। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको भन्सार विभागले जनाएको छ। साताको दोस्रो दिन सेयर बजारमा सुधार देखिँदा कारोबार रकम भने घटेको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 15.83 अङ्कले बढ्दा कारोबार रकम भने 6 अर्ब 34 करोड 58 लाख रुपैयाँमा सीमित भएको हो।
दिनभर कुल 309 कम्पनीको 1,22,63,000 किता सेयर 65,824 पटक कारोबार हुँदा उक्त रकम बराबरको सेयर कारोबार भएको हो। आज उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक 2683.24 अङ्कमा उक्लिएको छ। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 2.27% बढेको छ। यस्तै विकास ब्याङ्क, होटल र पर्यटन, लगानी, निर्जीवन बिमा र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। कारोबार रकमको आधारमा आज न्यादी ग्रुप पावर कम्पनीको सबैभन्दा धेरै 54 करोड 7 लाख रुपैयाँ बराबरको भएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा बेस्ट फाइनान्स कम्पनी र सुपर मादी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य समान 9.91% बढेका छन्। यस्तै कर्पोरेट विकास ब्याङ्क 9.85, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको 9.78 र सप्तकोशी विकास ब्याङ्कको 9.69% बढेको छ। यता सबैभन्दा धेरै कारोबार भएको न्यादी ग्रुप पावर कम्पनीको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको ट्रफी अनावरण गरिएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँको सुन्धारा स्थित धरहराको काखमा आयोजित विशेष समारोहका बीच उक्त ट्रफी सार्वजनिक गरिएको हो। ट्रफीमा काला पत्थरबाट ल्याएको ढुङ्गा राखिएको बताएको छ। ट्रफी अनावरण गर्दै प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटका लागि आज विशेष दिन भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आगामी दिनमा महिला नेपाल प्रिमियर लिगको आयोजना गर्न पनि क्यानका पदाधिकारीहरूसँग आग्रह गर्नुभयो। उहाँले क्रिकेट युवा पुस्ताको एउटा सपना र गौरव बनेको भन्दै क्रिकेट खेल मात्र नभई राष्ट्रिय जागरुकता अनुशासनको प्रतीक बनेको पनि उल्लेख गर्नुभयो।
एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु। नकारात्मक काम गर्यो भने पनि मान्छे चर्चित हुन सक्छ, तर त्यो चर्चा क्षणिक हुन्छ।
प्रधानमन्त्री ओलीले सबै टिमहरूलाई शुभकामना दिँदै एनपिएलले पर्यटन व्यवसायको प्रवर्धन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि एनपिएलले नेपालको आर्थिक गतिविधि चलायमान बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले एनपिएलको चर्चा स्वदेशमा मात्र नभई विदेशमा समेत भइरहेको भन्दै एनपिएलले आर्थिक, औद्योगिक र पर्यटकीय क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले सबै टिमलाई जितको अग्रिम शुभकामना दिँदै खेल क्षेत्रले नेपाललाई अब विश्वमा चिनाउने जिकिर पनि गर्नुभयो।
यो एनपिएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपिएलले आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले क्यानका सम्पूर्ण साथीलाई, यसलाई सहयोग गर्ने बैंकका उद्योगलाई सम्पूर्ण म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमबाट नेपाल र नेपालीको आर्थिक रूपमा, पर्यटक रूपमा, औद्योगिक रूपमा निकै नै ठुलो अगाडि बढ्छ भन्ने विश्वासको साथ यसलाई यो एनपिएल उत्कृष्ट रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद।
कार्यक्रमको अवसरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एनपिएल नेपाली खेलकुदलाई बुझ्ने पुरानो मूल्य मान्यता तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिता भएको बताउनुभयो। उहाँले खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्रै जोड्ने कुराको रूपमा हेरे पनि एनपिएललाई उद्यम, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपिएललाई अघि सारिएको पनि बताउनुभयो।
एनपिएल अब नेपाली खेलकुदलाई बुझ्ने, पुरानो मूल्य र मान्यतालाई तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा मैले यसलाई लिन्छु। हाम्रो माझमा खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपिएललाई अगाडि सारिएको छ।
कार्यक्रममा क्यानका सचिव पारस खड्काले पनि एनपिएलले नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा व्यक्त गर्नुभयो। उहाँले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न समेत एनपिएलको ट्रफी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आसन्न चीन भ्रमणबारे प्रधानमन्त्री ओलीद्वारा पूर्व प्रधानमन्त्री र पूर्वपरराष्ट्रमन्त्रीहरुसँग छलफल। भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने प्रष्टोक्ती। बीआरआईमा ऋण नभई अनुदान लिन काँग्रेसको सुझाव। सरकारले भन्सार दर घटाएसँगै सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलाको झण्डै 16 हजारले घटेर 1,51,300 रुपैयाँ कायम। र सोमबार सेयर बजारमा 15.83 अङ्कको सुधार, कारोबार रकम भने 6 अर्ब 34 करोड रुपैयाँमा सीमित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।